होइन, हाम्रो न्युज के अरे, कुन न्युज थियो यार, एकछिन ल, मैले राखेको थिएँ त्यो कुरा चाहिँ, किनकि जुन कुरा हुँदै हुँदै होइन, त्यो कुराहरू देख्दाखेरि चाहिँ नराम्रो लागेको थियो। रोक्नु, मेरो फोन अपडेट हुँदैछ, त्यो फोनमा छ। मैले चाहिँ यो भिडियो कुरा गरेको कि, यो भिडियो कुरा गरेको नि त्यो त यो भिडियो छ नि जुन यो मैले कसै अरूलाई भनेको चिज मेरो मम्मीलाई होइन, मेरो मम्मीको फोटो लगाइदिएर मान्छेहरूले होइन नेगेटिभिटी होइन, अनि त्यही मान्छेहरू चाहिँ फेरि यस्तै यस्तै अरूलाई भनेको चिजको भिडियो र फोटो लगाइदिएर अनि त्यही मान्छेहरू चाहिँ अनि मलाई भन्न आउँछन् कि यस्तो उस्तो आयुषले यस्तो गर्यो उस्तो गर्यो भन्दै मलाई सिकाउन आउँछन् कि आमा भनेको के हो भनेर है। जो चाहिँ मैले चाहिँ लाइभमा अस्तिको हाम्रो 2 दिन अगाडिको लाइभमा घरमा हुँदाखेरि मैले भनेको थिएँ होइन मेरो मम्मीको बारेमा, जुन त्यो हजुरले धेरै चासो गर्नुभएको थियो 2 वर्ष, विगत 2 वर्षदेखि। अनि मैले अस्ति भनिदिएको थिएँ, किनकि म चाहन्छु कि मेरो आमा खुलेर जियोस् है। अनि यता दुनियाँले के भन्छन्, अर्को बिहे गर्न नहुने हो, तिम्रो मम्मीलाई अरू साथी चाहिँदैन भनेर यताउति भनेर जे पाइदियो नेगेटिभिटी फैलाइरहेको थियो। र मैले चाहिँ कुन चाहिँ लाइभमा या कुन चाहिँ भिडियोमा भने कि मेरो मम्मीले अरूसँग बिहे गर्यो या मेरो मम्मीले अर्कै परिवार रोज्नुभयो, त्यही भएर मैले मम्मीलाई छोडिदिएँ या मम्मीलाई म माया गर्दिनँ या मम्मी मेरो होइन भनेर कहिले कुन भिडियोमा भने मैले? मलाई त्यो भिडियो ल्याएर देखाउनुहोस् है, मलाई त्यो भिडियो ल्याएर देखाउनुहोस्, म मेरो गालो थाप्न रेडी छु है। मैले जस्ट अस्ति घरको रिभिलको दिनमा त्यो लाइभमा मैले के भनेको थिएँ, मम्मीको आफ्नै संसार छ होइन, उहाँलाई खुलेर जिउने अधिकार छ, यो कुरा थियो। अनि यता मान्छेले बहुत विद्वान,
जजेस।
तर म कसैलाई नराम्रो भन्न चाहन्न है, किनकि सोसियल मिडिया प्लेटफर्म यस्तो छ हाम्रो होइन, किनकि धेरैजना मान्छेहरू छन् पछाडि खुट्टा तानेर बस्ने होइन, त्यही भएर सो कसैले म त्यस्तो दोषी हुन्न। जुन हाम्रो आमाहरूले भिडियो बनाउनु भएको थियो, जुन हाम्रो दिदीहरूले भिडियो बनाउनु भयो, उहाँहरूले के के भन्दै भन्नुभयो, थु भन्दै भन्नुभयो या होइन के अरे
आयुष जस्तो छोरा यस्तै टाइपको।
यस्तो यस्तो छोरा या जेसुकै भने पनि मलाई थाहा छ, मेरो आमालाई थाहा छ सबै कुरा। हजुर मेरो आमा होइन, होइन मेरो आमा भनेको हुनुहुन्छ, जो हुनुहुन्छ उहाँलाई थाहा छ सबै है। त्यही भएर नो वरिज, म चुप लगाएर बसेको थिएँ, त्यही भएर 2 दिनदेखि 3 दिनदेखि चुप लगाएर बसेको थिएँ, किनकि हरेक कुराको समय आउँछ, समय होइन नराम्रो चलिरहेको बेला बोल्नु हुँदैन। र मैले खै कुन लाइभमा भनिदिएँ कि यस्तो उस्तो होइन यताउति नराम्रो कुराहरू मलाई थाहा छैन। जे कुरा मैले लाइभमा भनेको थिएँ त्यो कुराको त खै कसैले अत्तो पत्तै पाएन। मैले जसै तिनी भनेको थिएँ मेरो आमा खुसी हुन्छ, जहाँ हुनुहुन्छ आफ्नो परिवारसँग खुसी हुन्छ होइन, मेरो कनेक्सन हुन्छ मेरो आमासँग होइन, गर्नुपर्ने कुरामा म जहिले अघि भएर आउँछु मेरो आमाको लागि। यस्तो कुरा गर्दाखेरि हजुरले के कुरा गर्नुभयो, एकदम मजा आयो होला होइन, एकदम मजा आयो होला। गिराएर म त एकदमै गिरेँ तल भुइँमै, मेरो आमाले त मलाई छोडिदिनु भयो है हजुरको कारणले गर्दा। एकदमै ठुलै लडाइँ भयो मेरो मम्मीसँग हजुरको कारणले गर्दा, मेरो घरै बिग्रियो होइन, मेरो पुरै जिन्दगी नै बिग्रियो हजुरले यस्तो गरिदिएर। वा खै त केही फरकै परेन, के फरक पर्यो, उल्टै हजुरै हाँसोको पात्र भएन। कुरा नबुझेर होइन, कुरा नबुझेर, कुरा नसुनेर, के बोलेको के गरेको नबुझेर होइन, आँखा बन्द गरेर हिँड्न खोजेपछि यस्तै हो है। आँखा भई भई आँखा बन्द गरेर पट्टी लगाएर हिँड्न खोजेपछि यस्तै हो, खाल्टोमा आफै खस्ने होइन। मैले भनेको थिएँ हाँस्ने दिन आउँछ, आज जो हाँसिरहन् मलाई थु भन्नुभएको छ नि, उनीहरूकै माथि थु हुने दिन पनि आउँछ होइन। मान्छेले भने कि अरूसँग बिहे गरेर जाँदा के आफ्नो आमै नमान्ने रे, कसले भन्यो मैले आमा मान्दिनँ भनेर? मैले लाइफमा के भनेको छु, मैले एक दिनको लाइफमा मेरो आमाको बारेमा बोलेँ र मैले के बोलेँ मलाई थाहा छ। मेरो मम्मीलाई खुला जिउने हक छ होइन, चाहे उहाँ जहाँ पनि होस्।
होइन। अनि यता टिकटकमा नेगेटिभिटी फैलाइरहेको यो मम्मीको भिडियो फोटो लगाएर या मम्मीको बारेमा नराम्रो भनेर यता मान्छेहरूले किन होइन, त्यो कुरा चाहिँ किन? एउटा त हिजो अस्ति भयो भयो होइन, मेरो यताउति खुट्टा तानै, अहिले फेरि त्यही मान्छेहरू मेरै मम्मीको अनि फोटो भिडियो लगाउँदै बसिरहेको दही चुरे होइन, दुई जिब्रेहरू, न आफू पनि घरको न घाटको जस्तो। आफ्नो हेरौँ, आफ्नो गरौँ, अरूको छोडिदिउँ है। मलाई आएर मान्छेले भन्छन् कि आमा भने आमा हो। मैले कहिले चाहिँ आमा भनेको यो हो त्यो हो भनेको छु। मैले आफ्नो आमालाई अझै पनि आमै भन्छु, किनकि मेरो आमा हो। हजुरले आएर मलाई सिकाउनु पर्दैन कि आमा भने आमा, आमा भने यस्तो उस्तो भन्दै। अस्तिको लागि पछि मैले बुझ्नै सकिनँ कि खै के भयो एक्कासी। पछि मैले यस्तो हेरेँ, मम्मीले नि यस्तो यस्तो भन्नुभएको रहेछ। मैले बुझिनँ खै के कुराले भन्नुभयो मम्मीले है। म चुप लाएर बसेँ, भन्नुहोस् दुनियाँले जेसुकै भन्छ होइन। जब कि मैले गलती गरेको छैन भने म किन आफूलाई अरूको अगाडि साबित गर्नुपर्ने जरुरी छैन नि। ए म गलत छैन है, मैले यस्तो गरेन है, मैले उस्तो गरेन भनेर भन्नुपर्ने जरुरी छैन। सबै त अहिले आफै देखियो नि, मैले केही नबोलेर नि। होइन, जो मान्छेले हिजो अस्ति हाँसो होइन, हाँसो उडेर थियो, हाँसिरहेको थिए, अहिले उही मान्छे हाँसोको पात्र बन्यो। जो मान्छे थुकिरहेको थिए अहिले उही माथि थुक्नुपर्ने भइरहेछ होइन। जो मान्छेले नाना थरी गाली गरिरहेको थिए अहिले उही मान्छेलाई गाली परिरहेछ। किन? आँखामा पट्टी लगाएर, आँखामा पट्टी लगाएर हिँडेर। अरू के हेर्नु, त्यही हो, आँखामा पट्टी लगाउने हिँड्ने होइन। मान्छेहरूलाई ट्रेन्ड गर्दै यार होइन। आमा
शायरी शायरी हाँ, नई सी नहीं है एक मार्केट में।
छोडो न, आमाको बारेमा त ट्रेन्डै बनाइदियो है तिमीहरूले। अझै भन्छन् कि आमा जस्तो प्योर के होइन भन्दै मलाई सिकाउनु आउँछन् यार। जो मान्छेलाई चाहिँ आमाको नाम लिँदै त लाइक भ्युजको लागि मरिहत्ते गरेर आन्, त्यही मान्छे भन्दै मलाई आएर सिकाएर आन् कि आमा भने उस्तो यस्तो भन्दै। गएर मेरो आमालाई गएर सोद्धा हुन्छ होइन, छोरा कहिले थिएन र कहिले होइन छोराले साथ दिएन। मैले यता आएर कसैलाई पनि त्यो नाना थरी यान त्यान अनि यस्तो गरिदिए उस्तो गरिदिए, म यस्तो थिएँ उस्तो थिएँ, मेरो पहिला यस्तो भयो उस्तो भयो भनेर हजुर को र मैले अहिले भन्नलाई। 2 वर्ष भयो मलाई मान्छेले चिन्न लागेको। 2 वर्षमा मेरो 21 वर्षको जर्नी त हजुरको आएर त छैन त केही नि। नेपालमा यता एनपिएल चलिरह, नेपालमा यता के के भइरहेछ, मान्छेलाई केही वास्ता छैन। के वास्ता छ केवल ए उसको घरमा यस्तो भइदियो, ए उसलाई त्यस्तो भइदियो, ए यसलाई यस्तो गरौँ। अनि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जो जसले यसरी के अरे थाहा छैन मलाई है, मेरो मान्छेहरू हुन्छ कि उहाँ होइन या कसै अरूको मान्छेहरू हुन्छ, जोसुकै भए पनि है कसैको बारेमा जस्तो कि आमाको या कसैको बारेमा नेगेटिभ भिडियोहरू हाल्दै हुन्छ भने हजुरले फोटोहरू हाल्दै हुन्छ भने प्लिज त्यो चाहिँ बन्द गरिदिनु होला होइन। भोलिको दिनमा अल्झेर मेरो लडाइँ हुन्छ होला होइन, अल्झेर मेरो केही कुरामा अनबन हुन्छ होला, त्यसमा हजुरले चासो दिने होइन। बुढाबुढी लडोस् होइन, झग्रोस्, उनीहरूको मर्जी हो। जसले पनि जिन्दगी सिधा चल्छ भन्ने हुन्न है। जो छ नि त्यही हो आफ्नो घरायसी कुरामा।